कलिला बालबालिकालाई सामाजिक सञ्जालमा भाइरल बनाउने प्रवृत्ति झाँगिँदै बालबालिकाको दुरुपयोग रोक्न अभिभावक र परिवार नै बढी सचेत हुनुपर्ने। सार्वजनिक निकायका पदाधिकारीले सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने अभ्यास कार्यान्वयन हुन सकेन। लुम्बिनी प्रदेशका मन्त्रीहरूद्वारा सम्पत्ति सार्वजनिक गर्न आलटाल। कर्मचारीको दैनिक कार्य सम्पादन शैली चित्त बुझ्दो नभएको भन्दै प्रधानमन्त्री ओलीको असन्तुष्टि, कानुनी अड्चन देखाएर काममा बाधा नपुर्याउन आग्रह। युद्धविरामको प्रयास भइरहँदा इजरायलद्वारा गाजा क्षेत्रमा आक्रमण तीव्र, 70 जना बढीको मृत्यु। र मलेसियामा हुने अन्डर-19 महिला विश्वकप क्रिकेटका लागि पूजा महतोको कप्तानीमा 15 सदस्यीय नेपाली टोलीको घोषणा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म रमेश। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
पारिवारिक बेमेलका कारण कलिला उमेरका बालबालिकाले भोग्नुपर्ने समस्या एकातर्फ छ भने अर्कोतर्फ सामाजिक सञ्जालमा उनीहरूलाई भाइरल बनाउने प्रवृत्ति बढ्दो छ। गत बिहिबार निधन भएका बाल गायक सचिन परियारलाई त्यसैको एक उदाहरणको रूपमा हेरिएको छ। सचिनको निधनमा शोक प्रकट गर्दै कतिपयले उनी पनि सामाजिक सञ्जालको भाइरल प्रवृत्तिको शिकार भएको टिप्पणी गरेका छन्। साना बालबालिकालाई प्रयोग गर्दै सामाजिक सञ्जालमा चर्चा कमाउने काम क्रम बढिरहेकाले सचिन परियारको दृष्टान्तलाई हेरेर परिवार, आफन्त र समाज सचेत हुनुपर्ने देखिएको कतिपयको बुझाइ छ।
के भनौँ र निष्ठुरी बने त, निष्ठुरी बने त, एउटै मात्रै गुण सम्झ्यौ भने त माया दिएकै हो। तिमीले धोका दिनु र मर्नु एकै एकै हो।
यो आवाज हो सामाजिक सञ्जालमा चर्चा कमाएका बालक सचिन परियारको। 13 वर्षको अल्पायु उमेरमै बिहिबार सचिनले यो धरती छोडेर गएका छन्। ओठ खोलेर के छ हजुर जस्ता चर्चित गीतमा स्वर दिएका सचिनले महानायक राजेश हमालसँग समेत अभिनय गरेका थिए। सचिनको निधनपछि उनलाई मन पराउने दर्शक श्रोता मात्र होइन, विभिन्न क्षेत्रका सेलिब्रेटी र प्रधानमन्त्री केपी शर्मा ओलीले श्रद्धाञ्जली व्यक्त गरेका छन्। प्रधानमन्त्री ओलीको स्ट्याटसमा भनिएको छ, बाल गायक सचिन परियारको निधन भएको खबरले धेरै दुखी छु। एकजना प्रतिभाशाली बालकमाथि पारिवारिक बेमेल र सामाजिक सञ्जालको भाइरल प्रवृत्तिले असर पुर्याएको यस घटनाले सामाजिक सम्बन्धका संवेदनशील विषयमा सजग भएर मात्र प्रतिक्रिया दिनुपर्छ भन्ने सबैलाई पाठ सिकाएको छ। बाल गायक सचिनलाई हार्दिक श्रद्धाञ्जली। प्रधानमन्त्री ओलीले भने जस्तै अबोध बाल बालिकालाई सामाजिक सञ्जाल मार्फत भाइरल बनाउने प्रवृत्ति नेपालमा पनि निकै मौलाएको छ। 2077 सालको सुरुवातमा कोभिडको सन्तास चौतर्फी छाएको बेला एउटा युट्युबमा दिएको अन्तर्वार्तापछि सचिन भाइरल भए। गुल्मीका सचिनको उमेर त्यसबेला 9 वर्षको थियो। गाउने शैली, मुसुक्क हाँस्ने बानी र फुक्का फाल अभिव्यक्तिले उनी सामाजिक सञ्जालमा छाए, अर्थात् भाइरल भए। उनले बोलेको कुरामा सेलिब्रेटीहरूले समेत टिकटक बनाए। त्यसपछि उनी एकाएक चर्चित लोकदोहोरी कार्यक्रम इन्द्रेणीमा देखा परे। त्यहाँ गाउने र अन्तर्क्रियाको क्रममा बोलेको विषयले सचिनको चर्चा बढाएको थियो। त्यसको केही महिनापछि भाइरल सचिन परियारको पहिलो गीत लेखिएको कभर सार्वजनिक भयो। उनले ओठ खोलेर गीत गाए। करोडौं भ्युज गएको त्यो गीतपछि उनले के छ हजुर भन्ने गीत गाए। उनले बोल्ने गरेको शैली फेमस भएपछि सो गीत आएको थियो। सचिनले केही सिरियल र गीतहरूमा अभिनय समेत गरेका थिए। यसरी चर्चामा आउन थालेपछि सचिनलाई उनका बाबु तेजेन्द्रले कहिले दोहोरी, कहिले स्टेज त कहिले टेलिसिरियल तथा गीतमा गाउन लगाए। यी अवधिमा सचिन पटक पटक बिरामी परे। उनका बाबु तेजेन्द्रले पैसाका लागि छोरालाई प्रयोग गरेको भन्दै आलोचना भएका थिए। युट्युबरहरू र सामाजिक सञ्जाल प्रयोगकर्ताले पनि सचिनको अन्तर्वार्ता र भिडियोहरू प्रयोग गरेर आफ्नो कन्टेन्ट बेचिरहे र दर्शकहरूले सचिनको अबोधपनाको मनोरञ्जन लिइरहे। सामाजिक असंवेदनशीलता कतिसम्म बढेको देखियो भने सचिनको निधनपछि काठमाडौँको शिक्षण अस्पताल परिसरमा शव राखिएको स्ट्रेचर देखाउँदै लाइभ भिडियो खिच्ने व्यक्तिहरू निकै थिए। सचिनको दृष्टान्तलाई हेर्दै कतिपयले कुनै पनि बाल बालिकाले आफ्नो बालपन बिताउने अधिकार सेलिब्रेटी बनाउने नाममा खोसिएको टिप्पणी गरेका छन्। त्रिभुवन विश्वविद्यालयको समाजशास्त्र विभागका उपप्राध्यापक दिपेश घिमिरे भन्छन्,
बालबालिकाको एउटा उमेरमा उनीहरू सेलिब्रेटी बन्ने वा अरू खालको काम गर्ने, गीत गाउन लाउने जुन कुराहरू भइरहेको छ अहिले, सबैभन्दा महत्त्वपूर्ण कुरा बालबालिकाको आफ्नो बालपन राम्रोसँग बिताउन पाउने अधिकारको सुनिश्चितता जरुरी छ। तर यो जुन भाइरल बनाउने नाममा वा सेलिब्रेटी बनाउने नाममा जे खालका गतिविधिहरू भइरहेका खास गरी सामाजिक सञ्जालबाट अनि त्यसपछि मूलत युट्युबरहरूबाट। यसले बाल अधिकारको फन्डामेन्टल जुन आधारभूत कुरा हो त्योबाट बालबालिकाहरू विमुख भइरहेका छन्।
सचिनको निधनपछि गायक शिव परियारले सामाजिक सञ्जालमा लेखेका छन्, फेरि पनि कुनै बालबालिकाले सचिनले भोगेको जस्तै नियति भोग्न नपरोस्। यस्तै गायिका प्रीति आलेले लेखेकी छन्, चर्चामा पुग्दा खोसाखोस, फेरि बिमार परेपछि दोषादोष, जे होस् तिमी निर्दोष थियौ, अद्भुत कला थियो तिमीमा, स्वर्गमा बास होस्। अधिकांश सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले सचिनप्रति श्रद्धाञ्जली दिँदै उनको निधनमा बुबा आमा र युट्युबरमाथि रोष प्रकट गरेका छन्। दलित र विपन्न परिवारका सचिनले जिउँदो छँदा परिवारबाट पर्याप्त स्याहार नपाएको भनी आलोचना भइरहेको छ। स्वस्थ पारिवारिक वातावरण समेत उनले पाउन सकेनन्। बाल अधिकारको क्षेत्रमा क्रियाशील व्यक्तिहरूले सचिनलाई जस्तै सानै उमेरमा बालबालिकालाई भाइरल बनाउने प्रवृत्ति हटाउनु पर्ने बताएका छन्। बाल अधिकार कर्मी एवं ग्लोबल मार्च अगेन्स्ट चाइल्ड लेबरको दक्षिण एसिया संयोजक मिलन धरेलले भने,
जुन ढङ्गले उसका बारेमा भिडियो प्रचारहरू गरियो, प्रचार सामग्रीको रूपमा अब्जेक्टिफाई गरियो, त्यो अब्जेक्टिफाई गर्ने कुरा चाहिँ सचिनको पनि शोषण भएन भन्ने कुरामा हामी पुग्न सक्दैनौँ। र यसको मामलामा चाहिँ राज्यको स्पष्ट नीति अहिले हामीसँग छैन। अनेस्टली भन्नुपर्दाखेरि यसलाई कसरी हेर्ने हो भन्ने विषयमा, परिवारको दायित्वको विषयमा राज्यले स्पष्ट बोलेको अवस्था छैन। विशेष गरी प्रतिभा प्रस्फुटन र प्रतिभाका नाममा हुने शोषणलाई हामीले कसरी छुट्याउने भन्ने विषयमा स्पष्ट नीति नभएको परिवेशमा चाहिँ यस्ता क्रियाकलापहरू, घटनाहरू भइरहेका छन् भन्ने मेरो बुझाइ हो।
सचिन जस्तै अन्य बाल बालिका पनि सानै उमेरमा आफ्नो प्रतिभा देखाउँदै चर्चामा आएका छन्। हाल किशोरी अवस्थामा पुगेकी समीक्षा अधिकारी, अशोक दर्जी र कमला घिमिरे जस्ता बाल बालिका पनि बाल्यकालमै सामाजिक सञ्जालबाट भाइरल भएर अहिले कला क्षेत्रमा सक्रिय छन्। नेपालमा मात्र होइन, अमेरिका जस्तो विकसित मुलुकमा पनि बालबालिका सानै उमेरमा आफ्नो अतिरिक्त प्रतिभा देखाउँदै सानै उमेरबाट मूलधारमा काम गर्दै नाम र दाम कमाउँदै आएका छन्। ट्रेलर स्विफ्ट, सेलेना गोमेज र जस्टिन बिबर जस्ता कलाकार सानै उमेरदेखि कला क्षेत्रमा सक्रिय छन्। तथापि युट्युबबाट भाइरल भएका जस्टिन बिबर करियरको सुरुवाती दिनमा यौन शोषणमा परेको खबर हालै मात्र सार्वजनिक भएको थियो। सामाजिक सञ्जालको प्रभाव विस्तारसँगै वर्तमान अवस्थामा बालबालिकाहरूको व्यक्तिगत गोपनीयतामा ठूलो प्रभाव परेको छ। बालबालिकाले आफ्नो प्रतिभा कसरी देखाउने भन्ने स्पष्ट दृष्टिकोण नहुँदा अप्रिय घटना हुने सम्भावना बढ्ने बताउँछन् बाल अधिकार कर्मी धरेल।
दुई तिनवटा पक्षले यसलाई हेर्नुपर्छ। एउटा चाहिँ बालबालिकाभित्र निहित प्रतिभालाई कसरी प्रस्फुटन गर्ने, राज्य, समाज र परिवारले उसको प्रतिभाको विकासका निम्ति कसरी योगदान दिने भन्ने विषयमा एउटा स्पष्ट दृष्टिकोण नभएको परिस्थितिमा यस्ता घटनाहरू हुने गर्छन्। उदाहरणको लागि हामीले कुनै बालबालिकामा एउटा विलक्षण प्रतिभा छ भन्ने बित्तिकै त्यसलाई जगेर्ना गर्ने, उसलाई त्यसको विकास गर्नेतर्फ भन्दा पनि त्यसको उपयोग गरेर त्यसबाट नाफा कमाउने प्रवृत्ति चाहिँ हामीमा रह्यो। चाहे त्यो परिवारको सदस्य रह्यो अथवा समाज रह्यो अथवा युट्युबर्स, मिडियाहरूले पनि त्यो खालको भूमिका खेल्नुभयो।
बाल बालिकाको बाल्यकाल, बाल सुलभ क्रियाकलाप र उनीहरूको अबोधपना तथा निष्फिक्री अभिव्यक्ति इन्टरनेटको दुनियाँमा मनोरञ्जनको ठूलो खुराक बन्दै गएको छ। तसर्थ बाल बालिकालाई सामाजिक सञ्जालको पहुँचमा पुर्याउने र त्यसबाट प्रयोग या दुरुपयोग गर्ने प्रवृत्तिले कलिला बाल बालिकालाई पार्ने नकारात्मक असर र अप्रिय घटनाको जोखिम कम गर्न परिवारका सदस्य, अभिभावक बढी जिम्मेवार हुनुपर्नेछ। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।
कान्तिपुर सविस्तार।
प्रधानमन्त्री केपी शर्मा ओलीले कर्मचारीको दैनिक कार्य सम्पादन चित्त बुझ्दो नभएको भन्दै असन्तुष्टि जनाउनु भएको छ। सरकारका 50 भन्दा बढी सचिवलाई जावलाखेल स्थित स्टाफ कलेजमा हिजो साँझ भेला गरेर उहाँले काममा अप्ठ्यारो परे सहजीकरण गर्न आफू तयार रहेको समेत बताउनु भएको छ। कानुनी अडचन देखाएर सुशासनका काममा अवरोध सिर्जना गर्न नहुनेमा ओलीले जोड दिनुभएको थियो। ओलीले सल्लाहकार युवराज खतिवडा र विष्णु रिमाललाई सँगै राखेर सचिवहरूसँग करिब 4.5 घण्टा छलफल गर्नुभएको हो। छलफलमा सचिवहरूले राजनीतिक दबावमा काम गर्दा ओभरसाइट एजेन्सी अख्तियार लगायतको कारबाहीको केन्द्रबिन्दु कर्मचारी मात्रै पर्ने गरेको गुनासो गरेका थिए। हरेक निर्णयमा कर्मचारीमाथि मुद्दा चल्ने तर मन्त्री लगायत राजनीतिक नेतृत्वलाई केही नहुने गरेको भन्दै उनीहरूले असन्तुष्टि पोखेका थिए। सचिवहरूको भनाइ सुनेपछि प्रधानमन्त्री ओलीले राजनीतिकर्मी पनि भिजन लिएर सिंहदरबार छिरेकाले उनीहरूले अराएको काम गलत हुने सोच राख्न नहुने बताउनुभयो। त्यस क्रममा उहाँले भन्नुभएको थियो, हामीले पनि राम्रो काम गरौँ भन्ने नै सोचेका हुन्छौँ, हामी पनि टाउको घरमै राखेर सिंहदरबारमा छिरेका हुँदैनौँ। मन्त्रीले असल नियतले अराएको कामलाई राजनीतिक हस्तक्षेपका रूपमा बुझ्न नहुने ओलीको भनाइ थियो। ओलीले मात्रै 1 घण्टाभन्दा बढी समय बोल्नुभएको थियो।
प्रधानमन्त्री ओलीले सोचेअनुसार सार्वजनिक सेवा प्रवाह प्रभावकारी हुन नसक्नुको कारण पत्ता लगाउन सचिवहरूलाई निर्देशन दिनुभएको छ। छलफलमा प्रधानमन्त्री कार्यालयका सचिव राजकुमार श्रेष्ठले मन्त्रालयहरूको समग्र प्रगति विवरण प्रस्तुत गर्नुभएको थियो। मन्त्रालयहरूले प्रगति विवरण प्रत्येक महिनाको 7 गतेभित्र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको शासकीय सुधार महाशाखा मार्फत प्रधानमन्त्रीलाई जानकारी गराउनुपर्छ। मुख्य सचिव एकनारायण अर्यालको अध्यक्षतामा गत असोज 7मा बसेको सचिवहरूको बैठकमा अन्तर मन्त्रालय हुने कामको फाइल प्राप्त भएको 15 दिनमा टुङ्ग्याउने निर्णय भएको थियो। मन्त्रीको चाहना अनुसार काम गर्दा कारबाहीमा परिने जोखिम हुने सचिवहरूको भनाइ थियो। एक सचिवले भनेका थिए, अहिले हत्तपत्त निर्णय गर्नुभन्दा पनि जसरी हुन्छ जागिर जोगाउने र केही नलागे सरुवा हुने प्रवृत्ति बढेको छ। यही अवस्थामा काम गर्न सकिँदैन। छलफलमा सचिवहरूले कार्य सम्पादन लक्ष्य अनुसार हुन नसक्नुमा कर्मचारीको छिटो छिटो सरुवा एक कारण रहेको पनि बताएका थिए। मुख्य सचिव अर्यालको अध्यक्षतामा प्रधानमन्त्री कार्यालयमा पटक पटक बसेको सचिव बैठकका निर्णय नै कार्यान्वयन नभएपछि र मन्त्रीहरूको समेत गुनासो बढेका कारण सचिवहरू मात्र राखेर प्रधानमन्त्रीले छलफल गरेको एक सचिवले बताए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। माओवादी केन्द्रले अन्तरसङ्घर्ष तत्काललाई थाती राखेर देशव्यापी राजनीतिक अभियान चलाउने भएको छ। अहिले अन्तरसङ्घर्षमा बहस नगरी एकजुट भएर राजनीतिक अभियान चलाउने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको प्रस्तावलाई स्थायी समितिले अनुमोदन गरेको छ। राजनीतिक स्थितिको समीक्षा गर्न र संगठन सुदृढीकरणको निर्णय लिन माओवादीले आजदेखि केन्द्रीय समिति बैठक गर्दैछ। स्थायी समिति बैठकमा बोल्ने अधिकांश नेताले पार्टीमा आन्तरिक एकता गरी जनतामाझ जानु अहिलेको आवश्यकता भएको बताएका थिए। सबै अन्तर्विरोधको हल माओवादीबाट नै गर्नु उचित हुने उनीहरूको भनाइ थियो। मध्य पहाडी राजमार्ग र हुलाकी मार्गमा 6 महिने राजनीतिक अभियान चलाउने दाहालको प्रस्तावलाई पनि उनीहरूले समर्थन गरेका छन्। वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ, उपाध्यक्ष पम्पा भूषाल, महासचिव देव गुरुङ, उपमहासचिव जनार्दन शर्मा, शक्ति बस्नेत, हरिबोल गजुरेल, सचिव चक्रपाणी खनाल, राम कार्की, दिनानाथ शर्मा लगायत नेताले अध्यक्षको प्रस्तावलाई समर्थन गरेको उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटाले जानकारी दिनुभयो। यसैबीच नेकपा एमाले काङ्ग्रेससँग सत्ता गठबन्धन गरेपछि सुरु भएको राजनीतिक कोर्सको समीक्षा गर्ने भएको छ। आजदेखि सुरु हुने एमालेको केन्द्रीय कमिटी बैठकले काङ्ग्रेससँग सहकार्यको समीक्षा गरी आगामी कार्ययोजना बनाउने तयारी गरेको हो। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले बैठकमा पेश गर्ने राजनीतिक प्रतिवेदनमा काङ्ग्रेस एमाले सरकारका उपलब्धि र कमजोरी समीक्षा गरी आगामी कार्यक्रम प्रस्ताव गर्ने सूची रहेको छ। एमाले उपमहासचिव प्रदीप गेवालीले राजनीतिक प्रतिवेदनलाई केन्द्रीय कमिटीमा प्रस्तुत गर्ने निर्णय गरेको बताउनुभयो।
आर्थिक पारदर्शिताका लागि सार्वजनिक निकायका पदाधिकारीले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने अभ्यास हुँदै आए पनि पछिल्लो केही वर्ष यता प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। सार्वजनिक ओहदामा रहेकाले बाध्यकारी कानुनी व्यवस्था नभएको जनाउँदै आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्न आनाकानी गर्दै आएका छन्। लुम्बिनी प्रदेश सरकारको हकमा पनि त्यस्तै देखिएको छ। अधिकांश मन्त्री एवं मुख्यमन्त्रीले सम्पत्ति विवरण हालसम्म सार्वजनिक गरेका छैनन्। सहकर्मी घनश्याम गौतमको एक सामग्री।
लुम्बिनी प्रदेशमा संघीयता कार्यान्वयन पछिका 7 वर्षमा 6वटा सरकार बनेका छन्। पहिलो कार्यकालको 5 वर्षमा 2 र दोस्रो कार्यकालको 2 वर्षमा 4वटा सरकार बनेका हुन्। तर अहिलेसम्मका कुनै पनि मुख्यमन्त्री र मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। 6 मुख्यमन्त्री मध्ये वर्तमान मुख्यमन्त्री चेतनारायण आचार्यले सम्पत्ति विवरण सार्वजनिक गरे पनि सरकारी वेबसाइटमा त्यो देखिएको छैन। अन्य कुनै पनि मन्त्रीहरूले अहिलेसम्म पनि विवरण सार्वजनिक नगरेका हुन्। 7 वर्षमा लुम्बिनी प्रदेशमा 42 जना मन्त्री भएका छन्। भ्रष्टाचार निवारण आयोग ऐन 2059 को दफा 50 मा सार्वजनिक पद धारण गरेको 60 दिनभित्र र त्यसपछि आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र सम्पत्ति विवरण नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको निकाय वा अधिकारी समक्ष पेश गर्नुपर्ने कानूनी व्यवस्था छ। तर सोही ऐन बमोजिम लुम्बिनीका अहिलेसम्मका मुख्यमन्त्री र मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक नगरेका हुन्। लुम्बिनीमा पहिलो मुख्यमन्त्रीका रूपमा एमाले महासचिव शंकर पोखरेल 2074 देखि 77 साउनसम्म मुख्यमन्त्री बनेका थिए। पोखरेल नेतृत्वको मन्त्री परिषदमा 6 देखि 11 जनासम्म मन्त्री बनेका थिए। सरकारमा नेकपाबाट सामाजिक विकास मन्त्री बनेका सुदर्शन बरालले भने मन्त्री बनेको एक महिनामै विज्ञप्ति मार्फत सम्पत्ति सार्वजनिक गरेका थिए। एमाले महासचिव पोखरेलपछि माओवादी केन्द्रका कुलप्रसाद केसी नेतृत्वको सरकार बन्यो। केसीले मन्त्री परिषदको संख्या बढाएर 17 सम्म पुर्याए, तर केसी सहित कुनै पनि मन्त्रीले सम्पत्ति विवरण सार्वजनिक गरेनन्। केसी पछि प्रदेश सभाको दोस्रो कार्यकालमा एमालेका नेता लीला गिरी नेतृत्वको 3 महिने सरकार बन्यो। 11 सदस्यीय मन्त्रीमण्डलबाट पनि मुख्यमन्त्री गिरी सहितका कुनै पनि मन्त्रीले सम्पत्ति विवरण सार्वजनिक गरेनन्। गिरी नेतृत्वको सरकार 3 महिनामै ढल्यो। त्यसपछि नेपाली कांग्रेसका नेता दिल्ली चौधरी नेतृत्वको सरकार बन्यो। मुख्यमन्त्री चौधरी सहितका कुनै मन्त्रीले पनि सम्पत्ति विवरण सार्वजनिक गरेनन्। चौधरी नेतृत्वको सरकार अन्तिम समयमा 12 सदस्य थियो। त्यसपछि झण्डै 4 महिना माओवादी केन्द्रकै जोखबहादुर महरा नेतृत्वमा सरकार बन्यो। महराको कार्यकालमा पनि 11 जना मन्त्री बने। ती कुनै मन्त्रीले पनि विवरण सार्वजनिक गरेनन्। आर्थिक पारदर्शिताका लागि सार्वजनिक निकायका पदाधिकारीको सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने अभ्यास छ। तर प्रदेश सरकारका मुख्यमन्त्री र मन्त्रीले नै सार्वजनिक नगरेपछि कर्मचारीलाई पनि सहज भएको छ। लुम्बिनीमा केही मन्त्रीले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सम्पत्ति विवरण बुझाएको दावी गरिएको छ, तर त्यसलाई सार्वजनिक गर्ने नगर्ने सम्बन्धित व्यक्तिको अधिकार भन्दै अहिलेसम्म नै गोप्य राख्ने गरिएको छ। अहिलेका मुख्यमन्त्री आचार्यले मुख्यमन्त्रीमा नियुक्त भएकै दिन गत साउन 7 गते नै आफूसहित क्याबिनेट सदस्यहरूले सम्पत्ति विवरण सार्वजनिक गर्ने प्रतिबद्धता जनाएका थिए। सरकार बनेको 5 महिना पूरा भएको छ, तर सरकारका अन्य कुनै पनि मन्त्रीले विवरण सार्वजनिक गरेका छैनन्। मुख्यमन्त्री आचार्यले पनि आइतबार मात्र विवरण एक सार्वजनिक कार्यक्रम मार्फत सार्वजनिक गरेका हुन्। सरकारका प्रवक्ता तथा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री दिनेश पन्थीले सरकारका मुख्यमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने बाध्यकारी कानून नरहेको बताए। हामीले सम्पत्ति विवरण बुझाउन सुरुमै निर्देशन दिएका हौं, उनले भने। सार्वजनिक गर्ने नगर्ने भन्ने व्यक्तिको गोपनीयताको अधिकारको कुरा पनि होला, तर विवरण सरकारलाई बुझाउनु पर्ने अनिवार्य व्यवस्था छ। त्यही अनुसार सरकारले सम्पत्तिको विवरण माग गरेको उनले बताए। मुख्यमन्त्री र मन्त्रीले पेश गरिएको सम्पत्ति विवरण गोप्य राख्न सकिने प्रावधान प्रबन्ध ऐनको दफा 50(4) मा उल्लेख छ। प्रदेशको सार्वजनिक लेखा समिति सभापति माया पुनले कानूनले बाध्यकारी व्यवस्था नगरेकै कारण मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक नगर्ने गरेको बताइन्। कानूनमा त विवरण सार्वजनिक गर्न बाध्यकारी व्यवस्था छैन उनले भनिन्, तर विवरण सरकारलाई अनिवार्य बुझाउनु पर्ने भए पनि सरकारलाई नै नबुझाउने प्रवृत्ति पनि छ। उनले सार्वजनिक ओहदाको पदमा बसेका सबैले विवरण सार्वजनिक गर्नुपर्ने भए पनि प्रदेशसभाका सदस्य जनताप्रति उत्तरदायी बन्नकै लागि भए पनि आफ्नो आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने दायित्व प्रदेशसभा सदस्य, मन्त्री र मुख्यमन्त्रीहरूकै भएको उनले बताइन्। तर गोप्य राख्नु पाउनुपर्ने प्रावधान राखिएकै कारण बाध्यकारी नभएको उनको दावी छ। रेडियो कान्तिपुरका लागि घनश्याम गौतम, बुटवल।
सरकारले प्रमुख राजमार्गका बढी दुर्घटनाग्रस्त क्षेत्रमा ट्रमा सेवा विस्तार गर्ने घोषणा गरेको 4 वर्ष बितेको छ। तर सेवा विस्तारका लागि बढी दुर्घटना हुने स्थानको पहिचान र नक्साङ्कन नै थालिएको छैन। प्रमुख राजमार्गमा ट्रमा सेवा नहुँदा सडक दुर्घटनामा परेका अधिकांश घाइते उपचारका लागि काठमाडौँ आउनुपर्ने बाध्यता छ। समयमा उपचार नपाउँदा कतिपय घाइतेले ज्यान गुमाउने गरेका छन्। मुलुकका मुख्य राजमार्गमा पृथ्वी पूर्व पश्चिम राजमार्ग, पृथ्वी बीपी, त्रिभुवन, अरनिको, मेची, कोशी, सगरमाथा, सिद्धार्थ, राप्ती लगायत छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार विगत 10 वर्षमा सडक दुर्घटनामा परेर 24,095 जनाले ज्यान गुमाएका छन् भने 50,000 भन्दा बढी गम्भीर घाइते भएका छन्। आर्थिक वर्ष 2080-81 मात्र 2,369 जनाको सडक दुर्घटनामा परेर मृत्यु भएको महाशाखाले जनाएको छ। यसरी हेर्दा सडक दुर्घटनाका कारण हरेक दिन 7 जनाको मृत्यु हुने गरेको छ। सरकारले आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम मार्फत प्रमुख राजमार्गमा ट्रमा सेवा विस्तार गर्ने घोषणा गरेको थियो। सरकारले ट्रमा सेवा सञ्चालनमा ल्याउने सम्बन्धमा 2077 मा कार्यविधि पनि बनाएको थियो। ट्रमा सेवा सञ्चालन कार्यविधि 2077 को दफा 6 मा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग समन्वय गरी बढी दुर्घटना हुने स्थानलाई नक्साङ्कन गरी पाएक पर्ने स्थानमा रहेको स्वास्थ्य संस्थामा ट्रमा उपचारको व्यवस्था मिलाउनु पर्ने उल्लेख छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। पर्सा बारा औद्योगिक कोरिडोरमा सञ्चालनमा रहेका उद्योग पछिल्लो समय अघोषित लोडसेडिङ र टिपिङको मारमा परेका छन्। विद्युतको नियमित आपूर्ति नहुँदा कोरिडोरका उद्योग आफ्नो निश्चित क्षमताभन्दा धेरै कम क्षमतामा सञ्चालन भइरहेका छन्। बढ्दो विद्युत कटौती र गुणस्तरीय विद्युत अभावका कारण उद्योगहरूका उपकरण तथा कच्चा पदार्थ बिग्रने गरेको वीरगञ्ज उद्योग वाणिज्य सङ्घले जनाएको छ। यसले उत्पादन प्रक्रियामा समेत नकारात्मक असर परेको सङ्घका अध्यक्ष अनिल अग्रवालले बताउनुभयो। अध्यक्ष अग्रवालले भन्नुभयो, औद्योगिक कोरिडोरका उद्योगहरूले विभिन्न समस्या खेपिरहेकै बेला विद्युत कटौतीको समस्या झेल्नु पर्दा उद्योगहरू झन मर्कामा परेका छन्। उत्पादन त घटेकै छ, उद्योगका उपकरण र कच्चा पदार्थ समेत बिग्रने गरेका छन्। उद्योगीका अनुसार विद्युत कटौतीका बेला जेनेरेटरबाट उद्योग सञ्चालन गर्नुपर्दा उत्पादन लागत समेत बढेको छ, जसले गर्दा बजारमा उत्पादनले प्रतिस्पर्धात्मक क्षमता गुमाउँदै गएका छन्। साना उद्योगहरूले विद्युत कटौतीका बेला जेनेरेटर सञ्चालन गर्न सक्ने अवस्था नभएकाले उद्योग नै बन्द राख्नुपर्ने अवस्था रहेको सङ्घले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायलले गाजाका विभिन्न क्षेत्रमा गरेको पछिल्लो आक्रमणमा 70 जनाको मृत्यु भएको छ।
गाजाका स्वास्थ्य अधिकारीहरूले युद्धविरामका लागि वार्ता हुनै लाग्दा इजरायलले अस्पताल लक्षित आक्रमण गरेको बताएका छन्। इजरायलको सुरक्षा फौजले गाजा स्थित एक अस्पतालका प्रमुखलाई नजरबन्दमा राखेको समेत बताइएको छ। एमनेस्टी इन्टरनेसनलले इजरायली कदमप्रति आपत्ति जनाएको छ। उसले इजरायली कदमलाई गाजाको स्वास्थ्य सेवा क्षेत्रलाई विनाश गर्ने प्रयासका रूपमा व्याख्या गरेको छ।
अमेरिकाको आगामी राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पलाई वयस्क चलचित्रकी अभिनेत्रीसँग राखेको अनैतिक सम्बन्ध लुकाउन रकम दिएको आरोपबारे सजायको फैसला यही जनवरी 10 तारिकमा हुने भएको छ। राष्ट्रपति पदको शपथ लिने मिति जनवरी 20 तारिक अघि नै सो मुद्दा फैसला हुन लागेको त्यहाँका एकजना न्यायाधीशलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। तथापि ट्रम्प जेल भने जानु नपर्ने न्यायाधीश जुआन मर्चानले जनाउनु भएको छ।
अब खेल प्रसङ्ग। मलेसियामा हुने आइसिसी अन्डर 19 T20 महिला विश्वकप क्रिकेटका लागि पूजा महतोको कप्तानीमा 15 सदस्यीय नेपाली टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले गत महिना मलेसियामा सम्पन्न एसिया कप खेलेका सबै खेलाडीलाई निरन्तरता दिँदै अन्तिम टोली घोषणा गरेको हो। क्यानले घोषणा गरेको नेपाली टोलीमा कप्तान महतोसँगै किरण कुमारी कुँवर, सोनी पाख्रिन, साना पाख्रिन, रिया शर्मा, अलिसा कुमारी यादव, स्नेहा महरा, सावित्रा धामी, तृष्णा विक, कुसुम गोदार, सिमाना केसी, ज्योत्सिका परासिनी, रचना चौधरी र अनु कठायत, यसैगरी क्रिस्मा गुरुङ रहेका छन्। आगामी माघ 5 गतेबाट सुरु हुने विश्वकपमा नेपालसहित 16 देशले प्रतिस्पर्धा गर्नेछ। विश्वकपका लागि समूह डीमा रहेको नेपालले आफ्नो पहिलो खेलमा बङ्गलादेशको सामना गर्नेछ। नेपालले दोस्रो खेलमा स्कटल्यान्डसँग खेल्ने तालिका छ। समूह चरणको अन्तिम खेलमा नेपालले अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्नेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी तथा गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली क्षेत्रमा हल्का हिमपातको सम्भावना छ। बिहानको समयमा तराई तथा उपत्यकाका धेरै स्थानहरूमा हुस्सुको सम्भावना रहेकाले दैनिक जनजीवन, स्वास्थ्य, यातायात तथा हवाई उडानमा असर पर्न सक्ने जनाएको छ। आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। केही बेर अघि 7 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 18 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:55 भयो। त्यस्तै सूर्यास्त साँझ 5:23 हुनेछ। हवस्, यिनै प्रसङ्ग सहित बिहान 7:30 बजेको कान्तिपुर डायरी अहिले सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी सुरज र म रमेश बिदा हुन्छु। नमस्कार।